नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। जनताको भावना अनुसार संशोधन सहित एमसीसी पास हुनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। सरकारको न्यूनतम कार्यक्रम एमाले विरुद्ध गाली गलौजको पुलिन्दा भएको आरोप। सिंगौरी खेल्न आए सिंह भाँचिने चेतावनी। निर्वाचन आयोगमा उपेन्द्र यादव पक्षको विवरण अद्यावधिक। महन्त ठाकुर पक्ष रहेनन्। जसपा एकीकरण बदर माग गरेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी गर्न अस्वीकार। शुक्रराज अस्पतालमा विदेश जानका लागि कोरोना विरुद्धको खोप लगाएको कार्ड प्रमाणीकरण गर्नेको भिड उस्तै, सबैलाई पाइक पर्ने भएकाले भिड कम नभएको अस्पतालको तर्क। अफगानिस्तानमा निमरोज राजधानी जरान्जमाथिको कब्जापछि चार प्रान्तीय राजधानीमा तालिबानको कब्जा। एकै दिनमा थप 570 जना विद्रोही लडाकुहरूको मृत्यु, 161 जना घाइते। र साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण माल्दिप्समा आयोजना हुने पक्का। नेपालले दाबी प्रस्तुत गरे पनि माल्दिप्समा 60% बढीले खोप लगाइसकेकाले सुरक्षित रहेको उल्लेख। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको भावना अनुसार संशोधन सहित एमसीसी पास हुनुपर्ने बताएका छन्। सोमबार बसेको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै उनले एमसीसीको विषयमा आफू स्पष्ट भएको बताए। हामी त स्पष्ट छौं, हाम्रो पार्टीले बनाएको कार्यदलले दिएको सुझाव र बुद्धिजीवी र विज्ञहरूले दिएको सुझावहरूको आधारमा जनताको भावना अनुसार संशोधन सहित पास हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो, उनले भने। संसदमा पेश भई प्रक्रिया अघि बढ्न नसकेको एमसीसीलाई ओली प्रधानमन्त्री हुँदा पारित गराउन निकै जोड गरेका थिए। त्यतिबेला नेकपामा पनि यो विषय विवादित भएको थियो। त्यतिबेला ओली एमसीसीलाई जस्ताको तस्तै पारित गराउनु पर्ने पक्षमा थिए। पार्टीभित्र विवाद भएपछि कार्यदल गठन गरिएको थियो। यस्तै ओलीले भूमि आयोग खारेज गरिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। उनले प्रतिकारको चेतावनी पनि दिएका छन्। पुराना सबै नियुक्ति खारेज गर्ने यसैको उदाहरण हो। हामी सशक्त प्रतिपक्षीको भूमिका खेल्छौं, सडक र सदनमा सशक्त र प्रभावकारी भूमिका खेल्छौं। सिगौरी खेल्न आए सिंह भाँचिनेछ, केन्द्रीय कमिटी बैठकमा ओलीले चेतावनी दिए। यस्तै ओलीले सरकारको न्यूनतम कार्यक्रम आफूहरू विरुद्ध गाली गलौजको पुलिन्दा भएको बताएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा समस्या भनेर पो आएछ नीति कार्यक्रममा, उनले भने। बिचरा राष्ट्रको यत्रो उपलब्धि कम्फर्टेबल गठबन्धनलाई समस्या भएछ। उनले सत्ता गठबन्धनलाई असंवैधानिक र अपवित्र नन्दे भृगी जाली झेलीहरूको गठबन्धन भएको आरोप लगाए। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने रे। क्यान्टोनमेन्टको भ्रष्टाचार, विगतको लुट, निजी सम्पत्ति कब्जा छानबिन हुन्छ, उनको प्रश्न थियो। उनले वाइट बडी बालुवाटार जग्गा प्रकरण, सुन तस्करी काण्ड कहिले भए भन्दै प्रश्न गरेका थिए। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले विघटित भूमि सम्बन्धी समस्या समाधान आयोगका काम कारबाही सम्बन्धी अभिलेख, भौतिक स्रोत साधन लगायतका व्यवस्थापन सम्बन्धी कुराहरू अन्यथा परिवर्तन वा रूपान्तरण नगरी यथास्थितिमा कायम राख्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चको यो आदेशपछि सरकारले विघटित भूमि आयोगको तथ्याङ्कहरू सुरक्षित राख्नुपर्ने भएको छ। सर्वोच्चको आदेशमा आयोगका पदाधिकारीहरूका विषयमा भने केही बोलिएको छैन। विघटित भूमि आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले आइतबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गठन गरेको आयोग सुकुम्बासी समस्या समाधान गर्ने भन्दा जग्गा वितरण गर्ने, कार्यकर्ता भर्ती गर्ने र हदबन्दी भन्दा धेरै भएको जग्गा वितरणमा संलग्न रहेको दाबीसहित सरकारले खारेज गरेको थियो। भूमि सम्बन्धी ऐन 2021 अनुसार गठन भएको आयोग सरकार परिवर्तन हुने बित्तिकै खारेज हुन नसक्ने र सरकारको यो निर्णयले जग्गा वितरणको अन्तिम अवस्थामा रहेको निर्णयमा अपूरणीय क्षति पुग्ने गेवालीको रिटमा उल्लेख छ। नेकपा एमालेको केन्द्रीय कमिटिमा 225 जना रहने प्रस्ताव गरिएको छ। सोमबार बसेको स्थायी कमिटिको प्रस्तावलाई केन्द्रीय कमिटिमा पारित गरिएपछि अब एमालेको संगठनात्मक ढाँचामा परिवर्तन हुने भएको छ। पदाधिकारीको संख्यामा पनि हेरफेर गरिएको छ। अब एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष, एकजना महासचिव, उपमहासचिव 2 र सचिव 7 जना रहने भएका छन्। केन्द्रीय कमिटिमा वैकल्पिक सदस्यको व्यवस्था हटाउने, केन्द्रीय कमिटिले मनोनित गर्न सक्ने केन्द्रीय कमिटिको सदस्य संख्या बढीमा 10% कायम गर्ने व्यवस्था गरिएको छ। समावेशिता र समानुपातिक तथा प्रादेशिक सन्तुलन कायम गर्ने व्यवस्था गरिएको छ। लामो समयदेखि प्रचलनमा रहेको पोलिट ब्युरोको व्यवस्था पनि हट्ने भएको छ। त्यस्तै 35 सदस्यीय स्थायी कमिटी गठन गरिने भएको छ।
त्यस्तै राजनैतिक तथा संगठनात्मक कामको नेतृत्व गर्न अध्यक्षको नेतृत्वमा 7 सदस्यीय सचिवालय र प्रशासनिक तथा व्यवस्थापकीय कामको नेतृत्व गर्न महासचिवको नेतृत्वमा 5 सदस्यीय केन्द्रीय कार्यालय गठन गरिने भएको छ। निर्वाचन आयोगले जसपा अध्यक्ष उपेन्द्र यादव पक्षले उपलब्ध गराएको विवरण अद्यावधिक गरेको छ। जसपा विवादमा यादव पक्षले आधिकारिकता पाएसँगै 35 जना कार्यकारिणी सदस्य सहितको विवरण आयोगलाई उपलब्ध गराएको थियो। यादव पक्षले उपलब्ध गराएको विवरणलाई हामीले निर्वाचन आयोगमा रहेको जसपाको किताबको अद्यावधिक गराएका छौं। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले नेपाल लाइभसँग भने, फागुन 11मा आयोगले हेड काउन्ट मार्फत बहुमत प्राप्त गरेका यादव पक्षलाई आधिकारिकता दिएको थियो। त्यतिबेला आयोगमा यादव पक्षमा 34 जनाले शनाखत गरेका थिए। तटस्थ बसेका रेशम चौधरी पछि यादव पक्षतिर खुलेका थिए। विवरण अद्यावधिकसँगै महन्त पक्ष जसपाको समितिमा नरहने भएका छन्। ठाकुर पक्षका उनीसहित राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायत नेताहरू थिए। यसैबीच जनता समाजवादी पार्टी एकीकरण बदर गर्न माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। राष्ट्रिय जनता पार्टीको उपाध्यक्ष दावी गर्दै राजकुमार थापाले सर्वोच्च अदालतमा एकीकरण बदरको रिट असार 27 गते दायर गरेका थिए। 10 वैशाख 2077मा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकीकरण भएर जसपा बन्दा संविधान र अन्य प्रचलित कानूनी प्रावधान पूरा नगरेको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। दुवै पक्षको सुनवाईपछि न्यायाधीश आनन्द मोहन भट्टराई र सुषमा लता माथिमाको इजलासले एकता भई आधिकारिकतासम्मको विवाद किनारा लागेको भन्दै अन्तरिम जारी गर्न अस्वीकार गरेको हो। राजपाका तत्कालीन उपाध्यक्ष थापाको तर्फबाट हृदयराज मिश्रले दर्ता गरेको रिटमा अहिले सुनवाई गरी अन्तरिम आदेश जारी हुनुको औचित्य समाप्त भएको भन्दै सर्वोच्चले कारण देखाउ आदेश मात्र जारी गरेको छ। त्रिभुवन विश्वविद्यालयले यसअघि तालिका सार्वजनिक गरी सञ्चालन गरिरहेका परीक्षा स्थगित नगर्ने भएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सहमतिमै विश्वविद्यालयले भदौ 5 गतेसम्मको परीक्षा सञ्चालन गर्ने निर्णय गरेको विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताए। विश्वविद्यालयमा हाल वार्षिक परीक्षा प्रणाली अन्तर्गत स्नातक तह प्रथम वर्षको परीक्षा सञ्चालन भइरहेको छ। साथै सेमेस्टर प्रणाली अन्तर्गत स्नातकोत्तर तहका विभिन्न संकायका परीक्षा समेत जारी छ। कतिपय परीक्षा विश्वविद्यालय क्याम्पस किर्तिपुरमा सञ्चालन गरिएको र विद्यार्थी संख्या न्यून भएकाले सीसीएमसीले परीक्षा सञ्चालनका लागि स्वीकृति दिएको नियन्त्रक जोशीको भनाइ छ। धेरै विद्यार्थी सहभागी रहेको स्नातक तह प्रथम वर्षको परीक्षा सकिएको बताउँदै उनले अब न्यून विद्यार्थी अध्ययन गर्ने संकाय र विषयको परीक्षा मात्रै बाँकी रहेको जानकारी दिए। भदौ 5 गतेपछिको परीक्षाबारे भने कोरोना भाइरस संक्रमणको अवस्थालाई दृष्टिगत गरी निर्णय गरिने विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयले भदौ 11 गतेबाट स्नातक तहतर्फ एलएलबी प्रथम वर्षको परीक्षा कार्यक्रम राखेको छ। त्यसैगरी भदौ 27 गतेबाट एलएलबी दोस्रो वर्षको परीक्षा गर्ने कार्यतालिका सार्वजनिक गरिएको छ। भदौ 25 गतेबाट स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षा गर्ने तयारी विश्वविद्यालयको भए पनि परीक्षा तालिका भने सार्वजनिक गरिएको छैन। यसअघि राष्ट्रिय परीक्षा बोर्डले साउन 31 गतेबाट सञ्चालन हुने कक्षा 12 को परीक्षा कार्यक्रम स्थगित गर्ने निर्णय गरेको थियो। कोभिड-19 विरुद्धको खोप लगाएका नागरिकको खोप कार्ड प्रमाणीकरण हुने 4 अस्पताल मध्ये टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा निकै भिड हुने गरेको छ। विशेष गरी विदेश जाने नागरिकहरू खोप कार्ड प्रमाणीकरणका लागि अस्पताल पुग्ने गरेका छन्। खोप कार्ड प्रमाणीकरणका लागि शुक्रराज अस्पताल पुग्नेहरूको भिडभाड अझै पनि बाक्लै छ। त्यो बाक्लो भिड अस्पतालको मूल गेट बाहिर पुगेको छ। कोरोनाबाट बस्न सामाजिक दूरी कायम गर्नुपर्ने भए पनि शुक्रराज अस्पताल पुग्नेहरूमा यो नियम लागू भएको देखिँदैन। सेवाग्राहीको चाप धान्न नसक्ने गरी बढ्दा समस्या भएको अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले बताएका छन्। सबैलाई पाइक पर्ने भएकाले पनि अधिकांश मानिसहरू शुक्रराज अस्पताल नै पुग्ने गरेको उनको भनाइ छ। शुक्रराज अस्पताल सहित निजामती अस्पताल, पाटन अस्पताल र बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा पनि खोप कार्ड प्रमाणीकरण हुँदै आएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। निब्रोजको राजधानी जरान्जमाथि शुक्रबार कब्जापछि अफगानिस्तानमा तालिबानले दुई अरू प्रान्तीय राजधानीमा कब्जा गरेको दावी गरेका छन्। समाचार एजेन्सी एएफपीका अनुसार तालिबानले अफगानिस्तानका 4 प्रान्तको राजधानीमा कब्जा गरेका छन्। पछिल्ला महिनाहरूमा देशको अधिकांश ग्रामीण क्षेत्रमा कब्जा गरेपछि अब तालिबान तीव्र रूपमा सहरतर्फ बढिरहेको बीबीसीले जनाएको छ। उनीहरूले अफगानिस्तानका सैन्य बललाई हैरान पारेका छन्। अमेरिकी बम वर्षक विमानले सबरघानमा तालिबानको ठेगानामा हमला गरेको छ। यो उत्तरका मिलिसिया कमान्डर अब्दुल्ला रसिद दोस्तमको गढ हो। दोस्तमका लडाकु र सरकारी सैन्य बल सहरको केन्द्रीय क्षेत्र छाडेर विमानस्थलमा गएका छन्। दोस्तमले देशको उत्तरी इलाकामा सबैभन्दा शक्तिशाली मिलिसिया बनाएका छन्। 1990को दशकमा उनले तालिबान विरुद्ध लामो लडाईँ लडेका थिए। प्रान्तीय राजधानी तालिबानको हातमा गएपछि सरकारले फेरि हासिल गरिनेछ मात्र भनेको छ। यस्तै अफगानिस्तानमा सुरक्षा कारबाहीका क्रममा एकै दिनमा थप 570 जना विद्रोही लडाकुहरूको मृत्यु भएको छ। अफगान रक्षा मन्त्रालयले पछिल्लो 24 घण्टामा भएका घटनामा परी प्रतिबन्धित तालिबान लडाकुहरू मारिएको सोमबार जानकारी दिएको छ। घटनामा परी अरू 161 जना घाइते भएको सरकारी अधिकारीहरूले जनाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण माल्दिभ्समा आयोजना हुने पक्का भएको छ। सोमबार बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी समितिको बैठकले प्रतियोगिता माल्दिभ्समा आयोजना गर्न दिने निर्णय गरेको अखिल फुटबल संघका महासचिव इन्द्रमान तुलाधरले जानकारी दिए। हामीले दावी प्रस्तुत गरेसँगै साफले कोरोना महामारीको अवस्था बुझिरहेको थियो। माल्दिभ्समा 60% भन्दा बढीले खोप लगाइसकेकाले त्यही प्रतियोगिता गर्न सुरक्षित हुने कुरा उठ्यो, उनले नेपाल लाइभसँग भने। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 13 सम्म आयोजना हुने तय छ। 13औं साफमा नेपाल, भारत, बंगलादेश, माल्दिभ्स र श्रीलङ्काले खेल्ने पक्का भइसकेको छ। प्रतियोगिता आयोजनाको जिम्मेवारी पाएको बंगलादेशले कोरोनाका कारण साफ गर्न नसक्ने जानकारी दिएपछि नयाँ आयोजक राष्ट्र चयन गरिएको हो। साफ आयोजनाका लागि नेपाल र माल्दिभ्सले प्रस्ताव पेश गरेको थियो। साफको लागि नेपाली टोलीले तयारी सुरु गरिसकेको छ। बन्द प्रशिक्षणमा 37 खेलाडी रहेका छन्। साफ अघि नेपालले भारतसँग त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भदौ 17 र 20 गते दुईवटा मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जनताको भावना अनुसार संशोधन सहित एमसीसी पास हुनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। सरकारको न्यूनतम कार्यक्रम एमाले विरुद्ध गाली गलौजको पुलिन्दा भएको आरोप। सिंगौरी खेल्न आए सिंह भाँचिने चेतावनी। निर्वाचन आयोगमा उपेन्द्र यादव पक्षको विवरण अद्यावधिक। महन्त ठाकुर पक्ष रहेनन्। जसपा एकीकरण बदर माग गरेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी गर्न अस्वीकार। शुक्रराज अस्पतालमा विदेश जानका लागि कोरोना विरुद्धको खोप लगाएको कार्ड प्रमाणीकरण गर्नेको भिड उस्तै, सबैलाई पाइक पर्ने भएकाले भिड कम नभएको अस्पतालको तर्क। अफगानिस्तानमा निमरोज राजधानी जरान्जमाथिको कब्जापछि 4 प्रान्तीय राजधानीमा तालिबानको कब्जा। एकै दिनमा थप 570 जना विद्रोही लडाकुहरूको मृत्यु, 161 जना घाइते। र साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण माल्दिभ्समा आयोजना हुने पक्का। नेपालले दावी प्रस्तुत गरे पनि माल्दिभ्समा 60% बढीले खोप लगाइसकेकाले सुरक्षित रहेको उल्लेख। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।